बिर्सिसक्यो यार भ्लगमा के के भन्ने हो भनेर। गाइज हामी गलियो भनेर भनिन्छ। यो मात्रै हो जितेको चाहिँ यो।
पल पल बढ़ता है।
आमामा यो त ओभर नै भयो त। हेलो गाइज, के भन्नु बिर्सिसक्यो यार, धेरै पछि बनाइँदैछ। आज बुधबारको दिन हामी चाहिँ लाग्यौँ है श्रमदार थियो, श्रम गर्नु भनेर चाहिँ भन्नु मिल्दैन, त्यो चाहिँ हर्क साम्पाङको पारा। हामी चाहिँ बल खेल्न जाँदैछौँ। भाइहरू केटाहरू दाइहरू, यो मेरो भाइ हो, यो मऱ्यो भने मैले छाक बार्नुपर्छ, यो मेरो भाइ हो
यस्तो झोला बोकिन्छ एउटा तल्लिन आयो हुन्थ्यो झोला बोक्ने। यता मेरो दाइ मऱ्यो भने मैले छाक मार्नुपर्छ। उयो हाम्रो दाजुभाइ हो।
पर्छ। अनि हामी चाहिँ आज पाहाडतिर माथि हुस्से लागिरहेछ, हामी त्यतातिर आज गेम खेल्नु जाँदैछौँ। बस गेम चाहिँ होइन, त्यही पनि अब सोरसारी खेल्छ, त्यसैमा जाँदैछौँ। अनि यहाँ माथि छ केटाहरू 3जना, अनि हामी यहाँ तल 5जना गरी हामी 8जना भएर जाँदैछौँ। अनि माथि पनि केटाहरू थुप्रै छ कुवापानीकोहरू। अनि हामी चाहिँ जाँदैछौँ 8जना भएर। अनि त्यही हो, बिर्सिसक्यो यार भ्लगमा के के भन्ने हो भनेर। 14-15 दिन भइसकेको छ भिडियो नलागेको, के गर्नु अब भिडियो पनि अर्काकोबाट बनाउनुपर्छ, एडिट गर्नु त आफ्नै फोन ठिकै छ, भिडियो क्वालिटी अर्काको फोनबाट गर्नुपर्ने हुन्छ। अनि त्यही हो, हेर्दै गरौँ हाम्रो यात्रा चाहिँ शनिबारसम्मको के कस्तो हुन्छ हेर्दै गरौँ। अनि भाइहरू यहाँ छ,
यो बल फेरि बिक्रीमा छ नि,
के अरे भाइ के गर्नु त अनि बिक्रीमा छ भने
बिक्रीमा छ नि यो बल फेरि। किन्ने भने सम्पर्क गर्नु होला।
ल ल दे नि त मलाई, कति 500 रुपियाँमा दिन्छ झन् त, कसम अहिले दिन्छु पैसा तँलाई,
500 रुपियाँ मलाई दिन्छ तपाईँको।
अहिले दिन्छु तँलाई म पैसा। अनि त्यही हो, अब जाँदैछौँ। अब रमाइलो के कस्तो त त्यो त अब बाटोमै थाहा भइहाल्छ, अहिले नै भन्न सकिँदैन के कस्तो हुन्छ भनेर। सो त्यही हो, हेर्दै गर्नु होला। अनि यहाँ माथि हाम्रो केटाहरू फर्केको छैन, आफ्नो ध्यानमा छ। अनि हामीले चाहिँ भरे नै फर्काएर बोलाउनु पर्ने हुन्छ माथि बिच बाटोमा, रमाइलो त भइहाल्नै हाल्छ। अनि त्यही हो। गाइज हामी गलियो भनेर भनिन्छ। गलेपछि यो त पुरै भेष खोल्ने भइसक्यो उकालोमा, तर म चाहिँ खोल्दिनँ है।
गलेर गर्मी भएर भेष खोलेर हिँड्नु परिरहेको छ।
अनि अगाडिको अगाडि नै हामी यहाँको यहीँ, पछाडिकोहरू त झन् पछाडि हिँड्नु नसक्नेहरू त्यस्तै हो। अनि त्यही हो, हामी चाहिँ छेलाने भन्ने ठाउँमा पुगिसक्यौँ। ठुलो बोले क्या हो। अनि त्यही हो, अब म पनि स्टाकोटलाई खोल्नु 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 पर्ने अवस्था भइसकेको छ, किनभने घाम त लागिरहेको छैन।
अनि गर्मीको महसुस भइरहेको छ उकालो हिँडेर।
त्यही हो। अनि हाम्रो हिँडाइ चाहिँ टुटेको छैन, हाम्रो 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 पोजिसनमा छौँ, पछाडिको त पछाडि नै हराएको। यो भाइ र म यहीँ छौँ। अनि त्यहाँ दाइ र भाइहरू छ अनि अगाडि। अनि त्यही हो, अब लगभग आधी पनि भएको छैन, हिँडेको आधी घन्टा भइसक्यो, आधी पनि भएको छैन। लगभग अब हामी आधी घन्टा हिँड्यौँ भने चाहिँ
माथि शनिबारे मुनि चाहिँ निस्किन्छौँ।
भाइ त्यहाँ होइन, आधी बाटोमा चाहिँ निस्किन्छौँ। अनि त्यही हो, यतिखेर ठिक समय आजको 2 बजेर 30 मिनट गएछ, गेस गरेकै अरे कि। ल 2 बजेर 30 भनेपछि मैले फोन हेर्नुपर्ने हुन्छ। 23 झन्डै मिलो, झन्डै मिलो,
7 मिनट धेरै भन्यो।
उल्टो पो देखाइरहेको छ, 24 भयो। बाफ्रे, मैले 7 मिनट ढिलो, ए 7 मिनट छिटो गएछु, म माथि पुगेछु। तर मैले टाइम चाहिँ हेरेको थिइनँ कतिखेर हिँड्यो भनेर। बस हामी आधी घन्टा चाहिँ भयो हिँडेको। सो त्यही हो, यो जाँदैछ अगाडि।
त्यही हो, त्यही हो, अनि त्यही हो, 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 त्यही हो,
डाइरेक्ट अब माथि आधी बाटोमा पुगेर भेट्नुपर्छ गाइज।
त्यही हो, त्यही हो, अँ त्यही हो,
त्यही नै हो।
अँ त्यही हो। सब्सक्राइब प्लिज, त्यही हो। गाइस हामी माथि डाँडामा निस्किसक्यौँ। केटाहरूलाई मैले यहीँ ल्याइसकेँ, दाइलाई पनि ल्याइसकेँ, भेटाइसकेँ। त्यही हो। अनि डाँडामा निस्किसकेपछि अलिकति हावा मिठो, आहा, यहाँबाट चाहिँ ओह्रालो छ, यहाँबाट म तलदेखि चाहिँ माथि हावा मिठो आइरहेछ। त्यही भएर
त्यहाँदेखि त्यहाँ अहिले मेरो दाजु उभिएकोदेखि झऱ्यो भने मान्छे बाँच्दैन, त्यो चाहिँ ग्यारेन्टी नै दिन्छु।
त्यहाँबाट झऱ्यो भने मान्छे बाँच्नु त बाँच्छ, बस त्यसको जिन्दगी सक्यो मरे बराबर झऱ्यो भने चाहिँ। अनि त्यही हो, हामी चाहिँ आधी बाटोमा आइसकेपछि केटाहरू पछाडिको केटाहरू चाहिँ
मेरो कपाल काट्नु पर्ने छ, कसले काटिदिनु आउनु होला।
पछाडिको केटाहरू चाहिँ हामीले पछाडि नै छोडेर हामी माथि आइसक्यौँ। अनि यता दाइ भाइहरू यता, अनि म यता, मैले स्टारकोटलाई खोलिदिएर झोलामा राखिसकेँ।
म चाहिँ यता
अनि यो स्टाइलको कपालमा छु अहिले, भरे चेन्ज गरेर फेरि अर्को स्टाइलमा आउनेछु। अब के गर्नु त, यहाँ आएर बसिहाल्यौँ। बसेपछि अब यहाँ केटाहरू यस्तो मस्त, यहाँ तलबाट शीतल, तलबाट हावा शीतल आइरहेछ, यसरी बस्नुपर्ने हुन्छ।
हावाले छोडिकन के चिन्नु।
हाम्रो ग्याङ पर छ। हेलो ब्रो, यता यता, ओ हेलो, चेक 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 चेक, सुनेन पत्याएन यार भाइ, बोला त तेरो साथी होइन,
कहाँ मेरो भ्लगर दाईको साथी हो, बोलाउँदा आउँदैन क्या हो।
मेरो मित्र हो भने त होइन, कस्तो नचिने यार मलाई। हेलो ब्रो, मित्र मित्र, हेलो मित्र, यता आउनु न यता, मित्र यता, मित्र
I I I I यसरी बोलाउनु पर्छ दाइ।
जाठा। एउटा
कुन 100मा होइन?
छोटो मिठो गीत जस्तो केटा हो, कसको राम्रो छ
यता हो दाइ गायिका टङ्क बुढा ठोकी ठोकी त ठोकिने हो म।
गायक थियो। ठोकी होइन हौ, थोकी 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 लाग्यो मेरो खोकी, हिँडिरहेको छु म यहाँ नयाँ सोचले, केही गर्ने आश ज्ञानको खोजी, खाली नहोस् मेरो गोजी, तर सपना सबै सपना नै हो कि भन्ने गीत चाहिँ चट्ट पछाडि लगाइदिनु पऱ्यो।
बुझ्नेले बुझ्छ।
अनि त्यो हो।
टिम छ भनेर सोध्नु।
अनि हामी चाहिँ आइपुगिसक्यौँ। अनि केटाहरू अझैसम्म पनि आइपुगेको छैन। अब केटाहरू आउनु बित्तिकै हामी चाहिँ हिँड्नुपर्ने हुन्छ। अनि त्यही हो, हाम्रो हिरोहरूलाई चाहिँ हामीले एक घन्टा पर्खे पश्चात आइपुगिसकेको छ हाम्रो हिरोहरू। त्यहाँ तिनवटा हिरोहरू छ तल। ओ हेलो हिरोहरू, हिरोहरू ऊ माथि हौ। ए उसको बाउ छ यहाँ। हिँडिरहेको छु म यहाँ नयाँ सोचले। केटाहरू आइपुगिसकेको छ। यिनीहरूलाई अघिदेखि पर्खिरहेको छु यहाँ। उयो उसको साथीहरूले, ओइ तिमीहरूको साथी होइन उयो तल्लो पर्खिरहेको छ तिमीहरूलाई अघिदेखि।
ए मेरो दार्जिलिङ हेर, दार्जिलिङ
यति कतिखेर आउँछ भनेर पर्खिरहेको छ। पर्दलको मिता हो, यसको मिता हो त्यो चाहिँ।
खाना भन्दा पनि
अनि केटाहरू एक घन्टामा आइसकिसक्यो।
अहिले मलाई पर्केको होइन, मामा बिडी र त्यो
अनि त्यही हो। अनि यहाँबाट तल चाहिँ यहाँ मान्छेहरू काम गर्दै हुनुहुन्छ क्या तल।
खाने
अनि हामी चाहिँ मस्त बसिरहेको छौँ।
दाइ म यहाँ होइन, कति कसले खाइन्छ नि।
अब के गर्नु त, बस्नु पऱ्यो, गलियो, त्यही हो। अब बाटोमा रमाइलो है। हामी चाहिँ हिँडिसक्यौँ। राम्रै त आइरह होला अर्को भन्दा यो नेक्स्ट क्वालिटी हो। यो चाहिँ कस्तो आइरहेछ
फर्स्ट क्वालिटीको फोन यहाँ गाना बजिरहेको छ।
यो पहिलो क्वालिटीको, सेकेन्ड क्वालिटी कस्तो छ त्यो भिडियोमा हेर्नेहरूले थाहा हुन्छ।
अब सेकेन्ड फोनको क्वालिटी
अनि केटाहरू एकदम हामी दमदार एकदम सबैजना एकैचोटि भेला भएर हामी 8जनाको टोली भएर एकैचोटि जाँदैछौँ। यो भाइ र म जोडेर माथि 6 + 2 8 गरेर हामी जाँदैछौँ। यो नेक्स्ट क्वालिटी कस्तो आइरहेछ, यो सामसुङ क्वालिटी, अघिको भिभो क्वालिटी हो।
यो
सामसुङ क्वालिटी र भिभो अलिकति छुट्टिहाल्छ,
सामसुङ र भिभो क्वालिटीमा कुन राम्रो लाग्छ तपाईँहरू भिडियो हेर्नेले कमेन्टमा भनिदिनु होला।
भनिदिनु होला भन्न चाहन्छु।
देवीले सबै छैन।
अनि हाम्रो केटाहरू यहाँ छ। अब हामी जाँदैछौँ। अब हामी माथि माथि
बाटो बाटो छोडेर अर्को सर्टकटबाट हिँड्ने अलिक छिटो पुग्नुको लागि।
माथि पुगेपछि थाहा भइहाल्छ हामी।
हो उयो थिएन हो होम थिएटर के अरे त्यो होइन त्यो गाडीको नाम के हो?
होमस्टे,
होमस्टे।
ओइ गाडीको नाम होमस्टे हुन्छ यार, कस्तो कुरा। ए हाम्रो मेन हिरो चाहिँ यो हो, यो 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 झोला भिर्ने, साइड झोला भिर्ने, यो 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 मेन हिरो चाहिँ त्यही हो, त्यही हो। अब चाहिँ हामी,
सेकेन्ड हिरो चाहिँ यहाँ भ्लग बनाएर हिँडिरहेको छ।
म त हिरोमा त गनिँदिनँ त हौ, म त सेलिब्रेटीमा मात्रै गनिन्छु। हिरो भनेको हिरो हो।
सेलिब्रेटी भनेको छुट्टै जे पनि हुनसक्छ, छुट्टै हो। ल है फाइनली गाइस हामी चाहिँ माथि डाँडामा आइपुगिसक्यौँ। केटाहरूसँग यहाँ भेटेर पनि 3 यहाँ पर कतिजना हो, 6जना, 6 9 10जना भएर हामी चाहिँ अब धुममा छ। म चाहिँ पुरा भेष खोलेर आइसकेँ। अब गर्मी भएपछि भेष खोल्नुपर्ने हुन्छ। अनि हाम्रो देखि नै क्या अलिक धुममा छ नि त। अनि त्यहाँ फेदीदेखि हामी यहाँ आइसक्नुलाई हामी सायद 2 बजी हिँडेको होला, लगभग 3:30 भइसक्यो। हामीलाई 1.5 घन्टा लाग्यो यहाँ माथि आइसक्नु। र हामी चाहिँ माथि डाँडामा आइसक्यौँ। यो चाहिँ के भन्छ बिर्सेँ हो, सम्झेर भन्छु ल। लगभग हामी चाहिँ रमिते डाँडा शनिबारे चाहिँ त्यहाँ पर हामी चाहिँ यहाँ माथि बिर्स्यो ठाउँलाई के पो भन्छ बिर्सिहालेँ। टुप्पामा निस्किसक्यौँ। अनि जो त्यही हो। अनि माथि चाहिँ हुस्से पुरै छ। अब हामी जानुपर्ने यहाँबाट थोरै माथि हो, अब सायद 10-15 मिनट लाग्छ। अनि त्यो ठाउँ यस्तो छ, अनि यस्तै छ ठाउँ। अनि के गर्नु त, भेष नखोल्नु भनेको अब उकालो हिँड्नलाई अब भेष खोल्नै पऱ्यो त, के हो त, के गर्नु त होइन। केटाहरूलाई पनि देखाउनु पर्ने हुन्छ मैले।
अनि सागर भाइ नमाने, चढ्नु नमाने होइन।
ब्यागमा नि कहाँ चारजना जानु?
म त घर जान्छु भाइले घर जाऊँ कि भन्छ दाइले, भाइले घर जाऊँ कि जाउँ भन्छ होइन।
सबै केटाहरू यहाँ चुरोटेहरू मात्रै छ, सबै चुरोट खाइरहेछ।
भाइ सिद्धि भाइ उसले अब भाइ पनि नमान्ने, सागर भाइ पनि नमान्ने, भाइ पनि नमान्ने, म्याच चढ्नु नमान्ने।
ओइ केटा हो सुन न, सुन न, सुन न मेरो कुरा। ओ हेलो हिरो, हिरो, ओ हिरोलाई त बोल्छु।
अनि मै जानु पर्यो अन्तिममा। What what handsome मान्छे भन्नुहुन्छ भाइलाई चाहिँ।
हामी कहाँ हिँडेको खासमा, हामी कहाँ हिँडेको हो,
हामी
शनिबारे डाँडा हिँडेको,
के गर्नु
युके गोल खेल्न युकेमा गएको हामी।
युके।
अस्ट्रेलिया हिँडेको गोल खेल्न।
ल तिमीहरू जहाँसुकै जाऊ, म चाहिँ लागेँ। अब के गर्नु त, जाउँ ल गाइस लागौँ। अब केटाहरू यहाँ छँदैछ, केटाहरू गजिया पारामा बसिरहेछ।
बोकेर बाटो बाटोमा डराउनु
ओइ नसेन्यो।
किन मान्दैन
अब चाहिँ हामी बल खेल्नु लाग्छौँ। अब बाटो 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 हामी देखाउँदै जान्छौँ। के भन्नु अरे भाइ?
खै अब म त भन्दिनँ,
भन न, तिमीले भन्दै थियौ नि त।
म त नभने अब तपाईँलाई भन्नु।
म यहाँ अर्को स्टाइलमा कपाल 3 खालको स्टाइलमा म निस्किसकेँ। हाम्रो यहाँ कुवापानीको भाइहरू दुइटा छ। अनि हामी माथि निस्किसक्यौँ शनिबारे।
यो एउटालाई देखाउनु न त, एउटालाई देखाउनु भएन।
शनिबारे उता के भनेको देखाएको त भाइ गगन भाइ, यो भाइको भाइ तिम्रो नाम
एउटा यता छ, एउटा कुवापानीको यहाँ छ।
म चाहिँ उलाबारीको हो, यहाँ कहाँ भने मधुमला छेउछाउमा घुमिरहेको छु।
के हो? ए मधुमला छेउछाउ। ए भनेपछि तिमी मधुमला आएको? ठिक छ।
उलाबारीको
कराइले कराइले हामी निस्किसक्यौँ डाँडामा।
बल्ल बल्ल
बल्ल बल्ल सास तिनचोटि फेरेर,
कहाँ चाहिँ गएको खास हामीले
सास तिनचोटि फेरेर दुईचोटि हिँडिसक्यौँ। अनि शनिबारे बजार, आज चाहिँ बुधबार।
कसरी झरेछ
कस्तो डाँडामा आएर त, ग्राउन्डमा आएर त हाम्रो त कस्तो घाम पो लाग्यो त। हाम्रो केटाहरू यहाँ छ है, हाम्रो खेलाडी केटाहरू यहाँ छ, मित्रहरू, अर्को खेलाडीहरू यता छ, अर्को मित्रहरू उता छ।
चाल न, चाल
अब चाहिँ हामी जुत्ता लगाएर अब खेल्नुपर्ने हुन्छ।
तिमी त तिमी पहिला त
अब के गर्नु त, हाम्रो केटाहरू यहाँ छ। अब हामी चाहिँ लगाएर जुत्ता सुत्ता लगाएर खेल्नुपर्ने हुन्छ।
खेल्नु न अब बस्नु त कहिले
बोल।
दुई गोल बराबर माथि अनुहारमा गर्न इक्वल पेनल्टी हो।
त्यही धिरो दाजु हावा।
पेनल्टी लाउँदैन।
भएन
पाँचजना हान्यो कि ती तीन गोल छ, दुई मिस छ।
अनि भयो त नि अब
पाँचजना हानेछ।
सात सातजनाले हानिसक्यो त हाम्रो त।
यहाँ सुन्नु, अहिले पाँचजना हान्यो कि
किपरले हानेको सातजनामा
बराबर भइरहेछ कि
तपाईँहरूले पनि छेकेर गोल हान्नु भने जित्नुमा हामीले पनि छेकेर जसले लायो
पाँचजनाले मात्रै हानिरहेछ हौ, पाँचजना मात्रै हानिरहेछ।
खेलाडीहरू भाइले लागेको, यो 6 नम्बर भाइले लागेको लागेन, यो 6 नम्बरले लागेको लागेन।
दामी।
राम्रो लाउनु अब फिक्स लाउनु न। कस्तो हान्छ
बराबर बराबर बराबर।
से ल यो धिरो दाजु मिस्टेक होइन है। अघि क्या अघि यस्तो हान्नु पर्दैन, अहिले हान्छ।
छिप्ले पनि किपर कटेन क्या, अहिले किपर कटेन त।
अँ इजी बल आइरहेको छ त किपर,
जुत्ता लाउँदै गरौँ न।
सक्यो त नि। भयो भयो।
गाली पनि गर्नु नभएको अरे क्या। अब के भन्नु त, अब मिस्टेक गरेर हो भने अर्कोचोटि लाएर हो भने जसरी पनि जित्यो होइन। अब कुवापानीकोसँग छ, अब के हुन्छ त्यो चाहिँ भरे पनि थाहा हुन्छ। ओइ
कुवापानी होइन हौ, अब शनिबार र कुवापानीको खेल्दैछ।
यसले नलागेको म्याच अघि
मैले खेलमा दुई गोल त लाएँ नि त, मैले खेलमा त दुई गोल लाएँ नि त मैले।
रनी त्यत्रो मिस्टेक गर्यो, अहिले यसले थोरै मिस्टेक गर्यो त्यो खेलमा, म्याच यसले र मैले मिस्टेक गरेर र पनि अहिले त मैले लाएँ, यसले पनि लाएँ, त्यही भएर जित्यो। त्यो हो यो म्याच के त्यहाँनिर चल्दै। सब्सक्राइब गरेको छैन मेरो च्यानल।
भिडो भिडो।
यो
अब त्यो हेर न तिमी। लाग्यो लाग्यो लागेन।
लायो। यतिखेर त नि कति गोल लाग्नु पर्ने पुणे दाजु? यतिखेर त दर्जन गोल लाग्थ्यो।
अन्त हामीसँग खेलौँ न त।
ए के गरेको? आदरणीय दर्शक महानुभावहरू, के भइरहेछ, के भइरहेछ पुणे दाजु, के भइरहेछ? ए 2 दर्जन भइसक्यो त्यो गोल यार यतिखेर। गाइस हाम्रो गेम सकिसक्यो, हामीले पहिलो म्याच जितिहाल्यौँ त, देखिहाल्नुभयो पेनल्टीमा। दोस्रो गेम केटाहरूले जित्यो, ठिक छ। अनि हाम्रो केटाहरू पछाडि एकदमै छ, म हिँड्दैसरी छु यहाँ कटुहरू चाहिँ मैले भेष खोलेर फेरिसकेँ। के गर्नु त, अब गेम सकिगयो, जितिहाल्यो। पार्टी म खाँदिनँ, म त चटपटे त खाँदिनँ। यो कुवापानीको टिमहरू, यो हारवा टिमहरू जाऊ, तिमीहरू काम छैन। तिमी हारेको होइन, क्याप्टेन हो, अनि हारे पनि क्याप्टेन भए पनि के गर्नु त, अनि हारी त हाल्यो, तिमी हार्यो भइगयो त। यो भाइ घुस खाएको थियो पेनल्टीमा हार्ने, जितेको अघि यहाँ लगाइसके। यो भाइले घुस खाएको थियो हाम्रोपट्टिबाट खेलेर, अहिले दोस्रो म्याच डुबायो यो भाइले। हाम्रो केटाहरू यो किपर खेलेको, यो यसले आज 2 दर्जन गोल लाउने गोल म्याचले जाठा। फेरि यहाँ मेन खेलाडी चाहिँ नखेलेपछि यस्तो पनि हुन्छ। देखेन हौ, यहाँ लाइट बाल्नु पनि क्या हो, कोसँग हामीसँग नि हामी जितिहाल्थ्यौँ। तपाईँले चाहिँ एकचोटि हिलोमा डुबाउनु मन लागेको थियो। र हाम्रो टोलीहरू छ यता, यता यो भाइ छ, यो सबै भाइहरू यता छ दाइ, यो पनि दाइ नै हो जाँठा, यता पनि दाइ नै हो, कुर्ने केटाहरू छ। अब त्यही हो। ले चाहिँ जितेको यहाँ खाइरहेछ चटपटे, अघि खाइसक्यो त्यो चाहिँ देखाउनु पाइनँ। यहाँ पनि केटाहरूले खाइरहेछ। जितेको पैसा चाहिँ यो मात्रै हो जितेको चाहिँ, यो पनि एउटा चाहिँ मेरो हो, 5वटा मध्येमा जितेको पैसा चाहिँ यति हो। यतिमा चाहिँ कति केटाहरूले कति कति खाइसक्यो। दाइ त पनि हो, दिनु मलाई। किन दाइ त्यस्तो त कहाँ पाइन्छ दाइ, त्यस्तो त अनि यो त अनि जितेको मेरो प्राइभेट यहाँ 100 रुपियाँ गइसकेको छ। यसरी खान्छ केटाहरू, यसरी यसरी यहाँ भरिभरि लिएर राख्छ, अनि के गर्नु। र अब चाहिँ जितेको त्यही हो, अब हारेको पनि त्यही हो, अब खाइयो, अब घर गइयो, त्यही हो। अब अर्को भिडियोमा भेट्नुपर्छ भन्दै हामी चाहिँ छुट्टी। Bye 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 bye. Subscribe हानेर।
चटपटे किन्दा मात्रै सब्सक्राइब।